ल, आइनाङ kon energy tagatillo लड्डुन सुत्केरी मसलान चामा थुङमाङ्ग याम्बक चोकमा पोक्से ल आबा आल kon en tagatillo energy लड्डुनु सुत्केरी मसलाले करामतेन आप्थाङ पोङी ओमेम साम पोक्से ल याम्बक चोक पोक्से। आसेन चाङबेन आइन लम पोक्से, आइनबेन तान्दिक लन लाबा। यो तागतिलो इनर्जी लड्डु अनि सुत्केरी मसलाहरू खाएर काम गर्नु पर्यो भनेको। करामत कस्तो हुँदो रहेछ। काम यति धेरै छ। अब यो माटो सबै त्यो यो खरानी अस्ति आगो फुकेको सबै निकालेर जम्मा kon खापुन लमाङ्ग फेक्मा बोक्से, अम्बे युङमा ठङ चुङ पोक्से ल अब बस्ने ठाउँ बनाउनु पर्यो भनेको। ल, पहिला गरा गोरेनीहरूलाई यस्तो बनाएको, यिनीहरू सबै भत्काउनु पर्यो भनेको। अनि यहाँ लसुन रोपेको छु। अब यहाँ बाटो बनाउनु पर्यो। अनि यहाँ चाहिँ ठुलो ठुलो कोला बनाएर आलु रोप्नु पर्यो भनेको। यहाँ हिजो बारेको, अझै बारिसकेको छुइनँ। याम्बोकेङ्ग असार 15 सिक लाग्तोङ भने असार 15 जस्तै काम चाहिँ यहाँनिर मचिरहेछ। यहाँ चाहिँ स्ट्रबेरी रोपेको छु। यहाँ उन्दी चाहिँ धनियाँ छरेको छु। उता पर चाहिँ अब सिम्बी रोप्ने। ल, यहाँ चाहिँ घोडाको मल यहाँ खनिराखेको छु। अन्नेले कोही भन्छ घोडाको भोलाई, पुरा घोडाको मल, इङ्ग्लिसमा त हर्स पु भन्छ कि के भन्छ। यहाँ पनि खदालेर राखेको छु। अनि यहाँ चाहिँ इस्कुस रोपेको छु। यहाँ चाहिँ बल्ल बल्ल अघि खनेको, यहाँ फाफर छर्नु भनेको क्याबु नुधी हेमा पुग्छ ल अब इङ्ग्लिसमा बकविट भन्छ। यो फाफर चाहिँ मिठे, यो चाहिँ मिठे, यो चाहिँ तिते हो। यो तिते चाहिँ एकजना दिदीले बिउ पठाइदिनु भएको पोस्ट गरेर, अनि यो चाहिँ एकजना भाउजूले पठाइदिनु भएको। अनि अब क्याबु फाफर चाहिँ एकदम राम्रो अरे स्वास्थ्यको लागि, सब्जीको लागि। यहाँ हुँदी चाहिँ रुबाब, गुसबेरी, ब्लुबेरी, सिनेमन, रोजमेरी रोपेको छु। अब यहाँ पनि तोरीहरू के के फिलिङ्गे थुप्रै छर्नु छ। ल, गोरेनी साथीले पनि लु केक अनि यस्तो के हो यो, स्यान्डविच होला, पो ल्याइदिएछ त। गरा गोरेनीहरू पनि दयालु हुन्छ नि यहाँ एलोटमेन्टमा, खेतीमा दुनियाँले के के फलाएकोहरू दिन्छ। अब हामी पनि फलाएर दिनु पर्यो भनेको। ल, म चाहिँ हुकमा चा धारा फच्चुङबा, अधारा हात धुने धारा बनाएको। यमी च्वाइकको दामी नुरना, कम्ती मिठो होइन केक त। ल, आल्ल बल मेछिङमाङ याम्मु याम्बक चोक हेक बोक्से। अब दह्रो खाजा खाएर फेरि काम गर्नु थाल्नु पर्यो भनेको। यसलाई चाहिँ सानो कोदालो भन्छ, च्युपा काङ भन्छ। अब यसलाई पनि काङ नै भन्छौँ लिम्बू भाषाबाट त, अब नेपालीमा फरुवा भन्छ कि के हो। अनि काँटा, बेल्चा, झ्याम्पल यिनीहरू चाहिन्छ। अब यिनीहरू सबै यहाँ बाँध्नु पर्ने। यहाँ खम्बा गाडेको छु। ल, त्यहाँ फापर छरिसकेको छु। अब यिनीहरू सबै बनाउनु पर्ने छ। त याक्सा हो, दुईटा याक्सा छ सिसाको। ल, यसभित्र चाहिँ के के छ? ल, यहाँ चाहिँ रायोको बिउ छरेको उम्रिँदैछ। अनि यहाँ सब्जी आउँदैछ। ल, अस्ति मैले खरानी लगाएको त सब्जीहरू पनि कति छिटो हर्कै बढेको छ, किराले पनि खानु छोड्यो। यहाँ चाहिँ सिम साग हो, सैली साग, वाटर क्रस भन्छ। यहाँ चाहिँ रायोको बिउ उम्रिँदैछ। आल्लो लेयेन 5086 तोङ्बे, नेपाली 2082 साल, अहिले चैत महिना हो। यता मिकफुला लाजेको चाहिँ अहिले मार्च 2026। फुलहरू पनि मजाले फुलिरहेछ। यिनीहरू चाहिँ रायोको बिउ राखेको, नुधी लिम्बा युक्सुङबा। ल, बल्ल बल्ल यहाँ मेथी छरे, यतिको बनाएँ। अब भोलि मात्रै सक्ने जस्तो छ। यतिको चाहिँ बनाएँ।
एलोटमेन्टमा कहिले पनि काम नसक्ने रहेछ।